वर्ल्डलिङ्कमा पैसा डिपोजिट गर्न आएको छु। माथि वर्ल्डलिङ्क रहेको छ। यो चाहिँ इमाडोलको ब्रान्च हो। ठ्याक्कै यो जस कृष्ण मन्दिर साइडतिर छ। कृष्ण मन्दिर मेरो अगाडि छ, कृष्ण मन्दिरको अपोजिटपट्टि रहेको छ। मैले चाहिँ भिडियो किन रेकर्ड गरेको भन्दाखेरि यो मेरो कपालको रियाक्सन चाहिँ म दाइसँग लिन जाँदैछु क्या। हाम्रो वर्ल्डलिङ्कको गार्ड दाइसँग उहाँले कस्तो रियाक्ट गर्नुहुन्छ है त, हेरौँ न त्यो कपाललाई के कस्तो रियाक्ट गर्नुहुन्छ, तपाईँले पनि देख्न सक्नुहुनेछ। के छ दाइ? सन्चै हुनुहुन्छ? कस्तो चल्दैछ नि काम धन्दा? दाइले त के हजुर के रियाक्टै गर्नुभयो नि त अहिले, अनि कपालको रियाक्ट गर्ने केही पनि।
के फोटो खिच्न आयो के हो?
ब्लग गरिरहेको थिएँ हल्का सानो तपाईँसँग नगर्ने। सो हेलो एभ्रिवान, म चाहिँ अलि आज चाहिँ अलिक ग्याप गरेर काममा आइरहेको छु होइन, र सिन यस्तो छ। सो सिन यस्तो छ, त्यहाँ बाटो चाहिँ निर्माण कार्य भइरहेको छ होइन। त्यहाँ अलि त्यो भएर होला, के के भएर होला होइन। सो अब चाहिँ म ठ्याक्कै अलि कुमारीपाटी एरियातिर जाँदैछु। अर्डर यहाँतिर आयो भने आयो, नभए डाइरेक्ट कुमारीपाटी एरियातिर जाँदैछु। त्यहाँ केटाहरूलाई भेटघाट गर्छु। त्यही हो, खासै केही नयाँ नौलो छैन होइन, त्यही पठाउ जब गरेर हो। आज चाहिँ लगभग अलिक ग्याप पछि नै काममा चाहिँ आइरहेको छु। अब अलिक ग्याप भएपछि अलिक अर्कै अर्कै चाहिँ भाइब चाहिँ आउँछ है। धेरै दिनपछि काममा आएछ, अर्कै भाइब आइरहेको छ होइन। सो रमाइलो हुन्छ, मजा आउँछ होइन। धरानतिर इटहरीतिर पनि गएर आइयो होइन, अब रमाइलो हुन्छ। अब धेरै दिनपछि काममा आइरहेको छु, अब के कसो हुन्छ तपाईँले देख्नु पनि हुनेछ। सो सिन यहाँ अगाडितिर त्यस्तो छ, यहाँ निर्माण कार्य चलिरहेको छ। अब यहाँबाट साइकल लानुपर्ने छ। सो साइकल साइडमा छ, अब यस्तो बाटोबाट साइकल लाने र साइकल लगेर चाहिँ अब भनौँ न त्यहाँबाट चाहिँ राम्रो बाटो छ जस्तो चाहिँ लागेको थियो। यहाँ चाहिँ बाटो यस्तै छ, यो बाटोमा चाहिँ साइकल अब गुराइ गरेर लानुपर्ने छ। सो त्यही हो, अब चाहिँ जाँदैछु र अब त्यहाँ गएर चाहिँ तपाईँले बाँकी सिनहरू देख्नुहुनेछ। यो बाटो चाहिँ अब कटाउने छु अहिलेको लागि चाहिँ। गोर्खु चोकमा छौँ र म साइकल ठेलिरहेको छु होइन, गोर्खुभन्दा माथितिर जाने बाटोतिर छौँ। यहाँबाट ओह्रालो चढिरहेको छौँ, त्यही हो क्या। अब चाहिँ ठ्याक्कै हामी कुमारीबारीमा पुग्नेछौँ होइन। यो चाहिँ तपाईँलाई यो जस्ट यहाँतिर कस्तो सिन हुन्छ देखाउन खोजेको थिएँ। यहाँतिर चाहिँ यस्तै सिन हुन्छ, योभन्दा बढी जाम हुन्छ यहाँ चाहिँ। तर अहिले चाहिँ अलिकति कम जाम छ भनौँ न, तर योभन्दा बढी नै जाम हुन्छ यो एरियामा चाहिँ खासमा चाहिँ। अहिले चाहिँ म ठ्याक्कै यो पराया पोखरी साइडतिर छु। अर्डर चाहिँ आएको छैन है, अर्डरको वेटिङमा छु अहिले चाहिँ। ठ्याक्कै लगनखेल चाहिँ पुग्न लागेँ, तै पनि अर्डर चाहिँ आएको छैन। तर अब त्यही हो, अब यसमा हामीले वेट बाइक अब के गर्नु सक्दैनौँ होइन। सो अब त्यहाँनिर पुग्नेछौँ लगनखेल साइडतिर र अर्डर लिनको लागि त्यहाँनिर अब वेट गर्नेछौँ। वा ब्रदरहरूलाई पनि भेट्नेछु, ठेगान चाहिँ छैन। अहिले सायद कुमारीपाटी हुँदै पुलचोकतिर चाहिँ यात्रा चाहिँ सुरु भयो भनौँ न अहिलेको यात्रा चाहिँ। सो हाम्रो मोतीचोर लड्डु चाहिँ मैले लिइसकेँ। हाम्रो फर्स्ट अर्डर चाहिँ आइसक्यो भनौँ न। फर्स्ट अर्डर चाहिँ हाम्रो यो ठ्याक्कै इमाडोल पुगाउनु पर्ने छ। अहिले चाहिँ म ठ्याक्कै टिपटपमा रहेको छु। टिपटपमा चाहिँ यो अर्डर पुगाउनुको लागि चाहिँ जान लाग्छु। यो चाहिँ ठ्याक्कै हाम्रो जलेबी चाहिँ 200 ग्राम अनि मोतीचोर लड्डु चाहिँ यो 200 कति छ होइन, थाहा छैन होइन। यो चाहिँ ठ्याक्कै गोर्खु चोकतिर पुगाउनु पर्ने छ। सो त्यही हो अहिलेको काम चाहिँ। अर्डर चाहिँ लिइसकेँ मैले, अर्डर चाहिँ लिइसकेँ यहाँबाट। यो हाम्रो ठ्याक्कै यो टिपटप लगनखेलमा रहेको छ, यहाँबाट चाहिँ लिइसकेँ। अब चाहिँ यो ठ्याक्कै अब अर्डर चाहिँ हामी लिएर चाहिँ ठ्याक्कै यो कुमारीपाटीतिर चाहिँ जानुपर्ने छ, साइडतिर जानुपर्ने छ। सो त्यही हो, अबको स्टार्टिङ हुन्छ, सरी कुमारीपाटी यो गोर्खुतिर चाहिँ जानुपर्ने छ होइन। सो अर्डर चाहिँ अब ठ्याक्कै यो भनौँ न 75 के होला सायद, मैले त्यो हेर्दै हेरिनँ क्या कतिको हो भनेर चाहिँ होइन। 75 के होला सायद, 75हरू कतिको होला होइन। सो अब त्यही हो, अब अर्डर चाहिँ सब लिइसकेँ। यो मेरो पहिलो अर्डर रहेको छ। आज म हल्का हल्का मात्र सुट गर्छु क्या, धेरै सुट गर्दिनँ होइन। मलाई त्यस्तो जस त्यस्तो धेरै सुट पनि ठिक ठिकै गर्ने, स्टोरेज धेरै छैन, ठिक ठिकै गर्ने प्लानिङमा छु। यो सबै स्टोरीहरू चाहिँ सेयर हुन्छ। के यो भनौँ न केकेएफसी साइडतिर छु। यहाँबाट चाहिँ लगनखेल कुमारीपाटीतिर जान्छ, यहाँतिर चाहिँ लगनखेल जान्छ। सो त्यही हो, म अहिले ठ्याक्कै केकेएफसी साइडतिर छु। मलाई चाहिँ दोस्रो अर्डर परिसकेको छ। फर्स्ट अर्डर चाहिँ आधा घन्टा अगाडि परेको थियो, दोस्रो अर्डर चाहिँ भर्खर परेको छु। तपाईँले देख्न सक्नुहुन्छ केकेएफसी मेरो साइडमा छ। सो त्यही हो, अब केकेएफसी साइडबाट चाहिँ म यहाँ ठ्याक्कै अब यो सेफ्स बर्गर साइडतिर जाँदैछु। अब यहाँबाट सेफ्स बर्गरनिर जान्छु र त्यहाँबाट सेकेन्ड अर्डर पिकअप गर्नेछु, जुन चाहिँ झम्सिखेल पुगाउनु पर्नेछ। उहाँले सानेपाको लोकेसन राख्नु भएको रहेछ, तर खासमा झम्सिखेल पुगाउनु पर्ने थियो। सो त्यही हो, अब अहिले चाहिँ लगनखेलतिर यात्रा सुरु हुन्छ। नन्दनी रेस्टुरेन्टमा रहेको छ। भर्खर मलाई यो भनौँ न अर्डर पऱ्यो। यो चाहिँ मेरो पाँचौँ अर्डर रहेको छ। सेकेन्ड अर्डर यही झम्सिखेल मुगलबाट लगेको थिएँ। मुगल ठ्याक्कै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मेरो साइडमा रहेको छ। म चाहिँ यहाँ साइडमा यो पछाडि ठ्याक्कै भनौँ न रुख साइडमा चाहिँ बसिरहेको थिएँ, अर्डरको लागि वेट गरिरहेको थिएँ। ठ्याक्कै पाँचौँ अर्डर चाहिँ यहाँ झम्सिखेल मुगलबाट आएको छ होइन, र योबाट चाहिँ अर्डर पिकअप गर्ने र लाने हो होइन। सो यो सुधो गरेर पाँचौँ अर्डर हुन्छ। सो त्यही हो, पाँचौँ अर्डर हुन्छ। अब यो फाइनल अर्डर हुनेवाला छ। ठ्याक्कै दाइ पनि यहाँ हुनुहुँदो रहेछ, ठ्याक्कै दाइ पनि त्यही हुनुहुँदो रहेछ। Thank you दाइ, भिडियोमा एपियरेन्स भइदिनुको फेरि। त्यही हो, यो एउटा फेरि अर्डर आयो दाइ, पाँचौँ अर्डर भयो, खुसी लाग्यो दाइ यो अर्डर आएर फेरि। अब लास्ट अर्डर हुनेवाला छ दाइ यो। सन्चै हुनुहुन्छ दाइ नि? सही हो दाइ। सो अब मुगल यहाँ ठ्याक्कै म माथि जानेछु होइन। ठ्याक्कै यो अर्डर चाहिँ मेरो फाइनल अर्डर हुनेवाला छ। यो पिकअप गर्नेछु र लानेछु। यो चाहिँ अब फाइनल अर्डर त्यही हो। अब सिन यस्तो छ अहिलेको, साइडतिरको सिन तपाईँ देख्न सक्नुहुन्छ। सिन अहिले ठ्याक्कै कति टाइम भयो भन्दा ठ्याक्कै 9, 9:30 भएको छ। सिन यस्तो छ, त्यस्तो मान्छेहरू पनि वाइल छैन होइन, अलिक खाली टाइप नै छ। सो त्यही हो, अब यो अर्डर फाइनल अर्डर लिनेछु, यहाँबाट पिकअप गर्नेछु र यो अर्डर पुगाएर आफ्नो रुमतिरको यात्रा चाहिँ सुरु हुनेवाला छ। सो मेरो थर्ड अर्डर पनि यहीँबाट लगेको थिएँ, ए थर्ड होइन, थर्ड अर्डर चाहिँ म उता खोइ कुन ठाउँबाट बिर्सेँ है, एक्ज्याक्टली थाहा भएन होइन। सो फोर्थ अर्डर यहीँ मुगल इम्पायरबाट थियो र फिफ्थ अर्डर पनि मुगल इम्पायरबाट नै हुनेछ। सो यो अर्डर गरेर चाहिँ मेरो ठ्याक्कै 300 रुपियाँको कोस्ट आउनेवाला छ। पाँचवटा ठ्याक्कै पुगायो भने चाहिँ 300 रुपियाँ आउनु लागेको थियो। सो ठ्याक्कै तिनवटा यो भनौँ न पाँचवटा पुग्यो भने ठ्याक्कै 300 रुपियाँ कोस्ट पायो। त्यही भएर चाहिँ म पाँचौँ अर्डर गरिरहेको छु, नभए म अघि रुमतिर चलिदिन्थेँ। अब कोस्ट 300 दिइरहेको छ, 24 घन्टाको लागि कोस्ट दिएको थियो यो चाहिँ। 24 घन्टाको लागि ठ्याक्कै 24 घन्टाभित्रमा चाहिँ लाइक अप्रिल 2 बजे, अप्रिल 2देखि अप्रिल 3सम्म है, 10 बजीदेखि 10 बजीसम्म ठ्याक्कै तपाईँले पाँचवटा अर्डर गऱ्यो भने चाहिँ 300 आउँथ्यो भनेर देखाएको थिएँ। सो त्यही भएर चाहिँ म यो 300 रुपियाँ खानको लागि पाँचवटा अर्डर जसरी पनि गर्छु प्लानिङमा थियो र गरेँ पनि, र पाँचवटा अर्डर कम्प्लिट अब हुन्छ यो सुधो गरेर यो 300 मलाई यो कोस्ट आउँछ। त्यही हो, खोइ पठाउले किन दिएको मलाई थाहा छैन है। सो अब चाहिँ म मुगल यहाँ साइडमा छ, अब यहाँबाट चाहिँ माथि जान्छु र अर्डर सर्डर लिन्छु र त्यही हो काम। अब यो अर्डर डेलिभरी गर्छु र रुमतिर लाग्नेछु। ल दाइ, लाग्दै गएँ दाइ माथितिर। हवस् दाइ। मेरो अर्डर सकिसक्यो मुगलबाट। म त्यस्तो भ्लग पनि बनाउँछु दाइ, हल्का सानोतिनो। ल दाइ लाग्दै गएन, हुन्छ दाइ, ल बिस्तारै गर्दै गर्नु है। ल सो मुगलबाट अर्डरले अब यहाँबाट चाहिँ लाग्दैछु। सो मुगल यस्तो छ सिन, भित्रतिर मैले देखाइनँ सिन चाहिँ, म्युजिक बजिरहेको थियो भित्र। अब यहाँबाट चाहिँ लाग्दैछु। अब हाम्रो भनौँ न सिन यस्तो छ साइडतिरको, तपाईँले देख्नुभयो होला, सिन यस्तो छ। सो अब साइकल चाहिँ बाहिर सायद होला होइन। अब मुगलबाट चाहिँ निक्लेँ। अब यो हाम्रो अर्डर चाहिँ सानेपातिरको रहेको छ कि सानेपा। ल साइकल चाहिँ यहाँ राखिदिएको छ होइन, दाइले सायद अब भनौँ न भित्र राख्नु भएन होइन। सो सिन यस्तो छ मुगलबाट यहाँबाट, यहाँतिर केही पनि छैन। यहाँतिर पनि अहिले अलिक सुनसान भएको छ, किनभने टाइम अलि 10 बजिसकेको छ, अनि ठ्याक्कै 10 बजे सिन यस्तो छ यहाँ मुगल वरिपरि। र म चाहिँ अब यो अर्डर चाहिँ स्टार्ट गरिसकेको छु। ठ्याक्कै यो 1.4 किलोमिटर रहेको छ सानेपा, झम्सिखेलदेखि सानेपासम्म चाहिँ। र यो अर्डर लानेछु होइन। यो अर्डर लगेर चाहिँ अब फाइनल अर्डर रुममा लाग्छ। यो अर्डर पुगाएर चाहिँ रुमतिर लाग्नेछु। फाइनल अर्डर चाहिँ सकिसक्यो, सिन यस्तो छ। फाइनल अर्डर चाहिँ भर्खर सक्यो, झम्सिखेल साइडतिर पुगाएँ। अब यहाँबाट चाहिँ रुमतिर जान लाग्छु होइन। त्यो फाइनल अर्डर चाहिँ सक्यो। अब यहाँबाट चाहिँ ठ्याक्कै अब भनौँ न झम्सिखेलतिरको यात्रा सुरु हुन्छ। सो सिन यस्तो छ साइडतिर देख्नुहुन्छ सक्नुहुन्छ। 10 बजीतिर खासै यहाँतिर मात्र हो गाडी बाइक चल्ने, उतातिर चाहिँ चल्दैन होइन। यहाँतिर सिन यस्तो छ, भित्रतिर मैले पुगाएको थिएँ अर्डर चाहिँ, त्यहाँको सिन चाहिँ सुट गरिनँ होइन। अब चाहिँ रुमतिरको यात्रा चाहिँ सुरु हुन्छ। सो तपाईँ देख्न सक्नुहुन्छ रातिको सिन यस्तो छ। म रुम पुग्न लागेँ, आज रमाइलो भयो। सिन यस्तै छ पछाडितिरको, जस यस्तो छ सिन। अब रुम पुग्न लागेँ होइन। सो मेरो भनौँ न आज 5 टिप भयो। 5 टिपमा चाहिँ मैले होइन लगभग 700 जति कमाएँ। यो एकदम रियरली हुन्छ यस्तो 700 चाहिँ, किनभने 5 टिपमा आज कोस्ट मलाई 300 दिएको भएर चाहिँ 700 भयो, नभए जम्मा 400 कति कति समथिङ हुन्थ्यो होला होइन, 375 कति कति हुन्थ्यो होला होइन, 400 समथिङसम्म हुन्थ्यो होला एभरेजमा पाँचवटामा। तर मेरो चाहिँ त्यही भनौँ न आज चाहिँ 700 जति भयो, ठ्याक्कै 700 जति भयो। र अब यो मेरो आजको अर्निङ हो होइन। आज दिन रमाइलो भयो, केटाहरूसँग भेटघाट गरेँ, अरू अरू कामहरू गरेँ होइन। अब त्यही हो, अब रुमतिर जाँदैछु। अब धेरै त केही भिडियो बनाउनु पनि, दाइहरूसँग भेटघाट भयो है, मुगलतिर गएँ, त्यस्तो धेरै क्लिक त गरेन, जस क्लिक चाहिँ गरेँ अलिअलि भयो नि। अब चाहिँ रुमतिर जाँदै हो होइन। आजको दिन रमाइलो भयो, भेटघाट भयो होइन। अब त्यही हो, भेटघाट नै हो सबै कुरा भनेको होइन। जे होस् रमाइलो भयो होइन। अब मेन भनेको मलाई चाहिँ के लाग्छ भन्दाखेरि कुराकानी हो, जे होस् कुराकानी भयो। र आज धेरै दिनपछि भ्लगिङ गरेँ पठाउ फुडमा, 7-8 दिनपछि भ्लगिङ गरिरहेको छु, समथिङ 10-12 दिनपछि नै होला सायद। रमाइलो भयो र अब म रुमतिर पुग्न लागेँ। त्यही हो आजको अपडेट चाहिँ।
अब धेरै के बोल्ने, बोल्नुको लागि शब्द छैन, त्यही हो रेगुलर वर्डहरू होइन। सो त्यही हो, तपाईँले मेरो भिडियो यहाँसम्म हेर्नुभयो, thank you so much. र हामी छिट्टै भेट्नेछौँ अरू अरू भिडियोमा। आफ्नो केयर गर्दै गर्नु होला र आफ्नो हेल्थको केयर गर्दै गर्नु होला। यति भन्दै आजको भिडियो म एन्ड गर्दैछु। Thank you so much, thank you so much.